ताती जस्तो छ हौ मान्छेहरू त यार। Hello guys, happy Chhath अनि welcome to my new vlog. So आज छैठ अनि म चाहिँ गाईघाटमा छु हैन। सो आज यस्तो धेरै भिड छ नि बाटोमा, किनकि हाम्रो त्रियुगा नदीमा छैठ हुन्छ नि त, त्यही भएर मान्छेहरू ओहोरदोहोर गरिरहेको छ। सो तपाईँ देख्न सक्नुहुन्छ टक्क हैन, भिड देख्न सक्नुहुन्छ गाइस। म चाहिँ डिएम गेटमा छु अहिले हैन। सो छैठ माताले सबैको कल्याण गरून्, छैठ माताले सबैको कल्याण गरून्। यस्तो भिड छ आज। अहिले तपाईँहरूलाई म त्यहाँ घाटमा गएर देखाउँछु, यस्तो बवाल डेकोरेसन गरेको हुन्छ होइन, टक्क लाएर। म चाहिँ मेन चोकमा छु, ए मेन चोक अरे डिएम गेटमा छु। सबैजना कतिजना फर्किँदैछ, कतिजना जाँदैछ भर्खर। म पनि गएको छैन, म पनि जानु बाँकी नै छ अहिले।
यता हेर्दै अरे।
मेरो gang on the way. So हामी जाँदैछौँ अब उता कता घाटतिर, त्रियुगा पुल। यत्रो मान्छेहरू छ अहिले, मेला लागेको छ त्यहाँ, मेला मेला मेला। गाइस भिड हेर्न सक्नुहुन्छ। तिमीहरू चाहिँ नहराऊ है, के साह्रो भिड हो यो। मेला लागेको हो कि छठ पूजा हो, छुट्याउनै गाह्रो छ। अरे बाफ्रे है देख guys, you can see the decoration. You can't neglect गाईघाटको छठ है, you can't neglect. Wow, यहाँ मूर्ति पनि बनाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो छठ मात्र होइन के, यो मान्छेहरूको जमघट पनि हो होइन। होइन, विभिन्न ठाउँबाट मान्छेहरू आएको हुन्छ, टक्क यहाँ भेटघाट हुन्छ। के छिरो फोटो सेसन पनि भइसक्यो, अब हाम्रो यहाँ फोटो सेसन भइसक्यो। अब हामी यतातर्फ जानेछौँ घुम्नको लागि टक्क लाएर सबैजना। अब हेरौँ कतिजना साथीहरू भेट्छन् कि भेट्दैन। दुई तिनजना त भेटिसक्यो अहिलेसम्म, सायद भेट्छन् होला अझै पनि, किनकि गाईघाटको प्राय अधिकांश मान्छेहरू यहीँ भेला भएको छ टक्क लाएर। यहाँ हेर्न सक्नुहुन्छ पुल पनि बनाएको छ।
गाइजहरूलाई पनि यता भेटिसकेको छौँ। ल hello, welcome to my vlog. ठिक छ यार,
लु मैले फालिदिएँ भन्नु
हेलमेट फालिदियो यार, सोल्टीको हेलमेट फालिदियो यार उता। Welcome to my vlog. तपाईँलाई कस्तो फिल भइरहेको छ? गाईघाटको छठ कतिचोटि भ्याउनु भयो तपाईँले? दुई तिनचोटि। कस्तो महसुस भइरहेको छ यसपालि? कस्तो फिल भइरहेछ? बबाल। हाम्रो दाई हो, इन्जिनियर दाई, एकदम मिल्दो जुल्दो, एकदम घनिष्ठ होइन। अनि के भन्नु, दाईको वर्णन गर्नको लागि शब्द कम पर्छ क्या। सो दाई तपाईँसँग भेटेर एकदम खुसी लाग्यो मलाई यहाँ। तपाईँ खुसी हुनुहुन्छ मसँग भेटेर? अनि खोइ अर्को इन्जिनियर। ए ल दाई ल, यहाँ चाहिँ म एउटा फोटो खिचिहाल्छु ल। सबजनाको फोटो सेसन भइरहेको छ यहाँ, सबैजनाले फोटो सोटो खिचिराख्नु भएको छ। मेला पनि लागेको छ गाई, सामानहरू पनि बेच्न राखेको छ टक्क लाएर। छठ पूजा भनेको एउटा पूजा मात्रै नभएर एउटा इमोसन हो मान्छेहरूको। अब प्राय तराई मधेस मुलका भनौँ न समुदायको मान्छेहरूले छठलाई एकदम धेरै मान्यता दिइरहेको हुन्छ।
अब यस्तो यो नक्कली मेरो खुट्टा दुखिसक्यो यार, तिनवटा उडाएको छ हेर्न है। हातमा पक्राउँछु मात्र ममा सानै ढुकाइन्छु हात। ममा ले न ममा सेलरोटी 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 ममा ममा ले न दाइ मासु ममा। त्यसकै बुढी हो त्यो दाइको बुढी, त्यो मटकी बुढी बुढी हो कि गर्लफ्रेन्ड?
रडे रडे रडे।
कहाँको हो यो?
गाइज अब चाहिँ हामी बाहिर निस्किरहेको छौँ, भित्र धेरै डुलिसक्यौँ, अब बाहिर जाँदैछौँ। यता पुल छ होइन, पुलमाथिबाट गएर हेर्छौँ, त्यसपछि हामी शान्तिधाम पनि जानेछौँ। शान्तिधाममा पनि एकदम धेरै मान्छेहरू आज आएको छ, आएको हुन्छ भनौँ न, अहिलेसम्म गएको चाहिँ छैन। यत्तिको भिड देख्नुहुन्छ कुनै ठाउँमा। ओहो यार, welcome to my vlog.
ए रोशन,
ए छोड्नु गइसक्यो। के छ नि?
ढिलो भयो, छुट्यो भने तिनजना मात्रै रहेछ होला है।
ल ल ल ल,
ल फर्केको।
फेरि आउँछु। कमिलाको ताती जस्तो छ हौ मान्छेहरू त यार। गाइज हामी चाहिँ अब शान्तिधाम आइपुग्यौँ। शान्तिधाममा पनि एकदम धेरै मान्छेहरू छ। अब शान्तिधाम जाँदैछौँ, हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू छ शान्तिधाममा। मान्छेहरू त रोड रोडमा बसिरहेको छ हौ। आमामामा, you can't neglect गाईघाटको छठ। छठ त सबै ठाउँको रमाइलै हुन्छ, राम्रै हुन्छ, रमाइलै हुन्छ कि, तर गाईघाट भनेको महाकसम बबाल हो। गाईघाट जतिको मान्छे त सायदै कोही पनि आउँछ होला हौ। आमामामा, यस्तो धेरै मान्छेहरू अनि डेकोरेसनको कुरा आउँछ। अनि त्यसमाथि पनि के भइदियो भन्दाखेरि टक्क नदी छेउमै छ नि त, त्यसले गर्दा झन् बवाल भइदियो क्या। शान्तिधाममा पनि यति धेरै मान्छेहरू। सो हामी यो अन्धकारमा छौँ, यो अन्धकार हाम्रो शान्तिधाममा छ, तर अन्धकार भए तापनि मान्छेहरूको कमी छैन यहाँ। यो भन्दा अघिल्लो वर्ष पोहोर साल चाहिँ एकदम उज्यालै उज्यालो थियो, तर हाम्रो हनुमान बाबा अन्धकारमा हुनुहुन्न। जय श्रीराम। अनि यहाँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ सब।
पुलमा पनि यति धेरै भिड छ, देख्न सक्नुहुन्छ। सो गाइस, सबैतिर घुमफिर भइसक्यो, अब फर्किन लाग्यो।